थिएँ। अनि उहाँ आन्टी एक्कासी कराउनु भयो कि वा वा गरेर लौ न लौ न लौ न भनेर एकदम ठुलो ठुलो आवाज आयो। अनि मैले त एक्कासी मैले चाहिँ कस्तो सोचेँ भनेदेखि उहाँ हजुरआमा वृद्ध हुनुहुन्छ, उहाँ लड्नुभयो या के भयो घटना घट्यो न उहाँलाई चाहिँ केही भयो कि भन्नेपट्टि गयो कि मेरो है।
हेर्दै डर लाग्दो।
अनि हत्याराले के भनिरहेको थियो त्यति बेला?
हत्याराले त थुक्क भन्दा तिमीले कसलाई थुक्क भन्या, कसलाई थुक्क भन्या, म यही बन्चराले तिमीलाई पनि काटिदिन्छु, त्यहाँबाट यता नआऊ भनेर त्यहाँबाट उता जान नदिएको, उता जानै नदिएको।
उसको पट्टि जानै उता छिर्नै दिएको थिएन, उसको सबै त्यही थियो।
अनि यता आएको, उता हेर्नै नदिएको हामीलाई त।
तैँले के गरेको थुक्क, तैँले के गरेको यस्तो भनेर मेरो बुढोले बन्चरो समाउनु जाँदाखेरि तँलाई पनि तँ होइन सर भनेर यस्तै गरी उजाएर उसले पनि आयो। अनिखेरि मलाई डर लाग्यो, बुढो यता आउनु यता आउनु भनेर मैले पनि भनेँ। अनि त्यति
अब फर्केर आएपछि मैलाई काट्ला होइन, अब अरू दागा धरिरहेछ, यहाँ छिमेक सबैलाई काट्ला।
उसले दागी धरिरहेको छ हामी सबैजनालाई
त्यो घाँटी त अलिकति मात्र छिन्न बाँकी मात्र देखि होइन, रगतको त पखरी भएको थियो। तल गोडा यस्तो, एउटा गोडा चाहिँ अलिकति खुम्च्या जस्तो, एउटा जुत्ता खुस्की थियो, उयो यही टुलमा चाहिँ यस्तो यो ढाड बसेको थियो, टाउको त्यो उसमा पेटीमा यस्तो भएर पसारिरहेको त्यस्तो देखेको। काटी त काटी, मेरै भाइ बुहारी काटी, कसैको बुढी काटिदिएछ भनेर हामीलाई त उल्टै धम्की दिइरहेको थियो।
आन्टीको। अनि त्यस्तो लासदेखि त्यहाँ लडिरहेकोदेखि मैले त्यो काट्या ओर्या मैले हेर्न सकिनँ नसकेको कुरो, कति काटेको थियो के गरेको थियो, रगत बगिरहेको थियो, खोलो जस्तो भएर रगत गइरहेको थियो। लौ न नि उसलाई के गरेछ नि, कस्तो बदमासले छ भनेर म त्यति भनेर म दौडेर गएँ। अनि बुढोलाई भनेँ, बुढो बुढो रञ्जनीलाई काटेछ, सुदर्शन अङ्कलले काटेछ। हामी मिल्थ्यौँ, काम खेतीपाती हामी मिलेरै गरिरहेको थियो। उसले सानो बच्चा त्यो 9-10 महिनाको बच्चादेखि उसैले हुर्काई बढाई त्यत्रो बनाएको, अहिले 10-11 वर्षको उसले बनाएर उसले सङ्घर्ष गरेरै गरेकी हो। मिलन साथै थियो हामीलाई चाहिँ।
बन्चरो हाम्रो दाईहरूले अब यहाँ दाजुभाइहरूले खोज्न खोज्दाखेरि नि यो बन्चरो म पुलिस आएपछि दिन्छु, पुलिस नआइकन यो बन्चरो दिन्न भनेर बन्चरो यसरी समातेर राखिरहेको।
अनि त्यहाँबाट त्यो
जुन चाहिँ मृतक हुनुहुन्छ होइन, रञ्जनाजी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँहरूसँग कस्तो थियो, घुलमिल कस्तो
हजुर हजुर, राम्रो थियो।
के?
राम्रो थियो, उसको व्यवहार राम्रो थियो।
निर्दोष महिला आफूले गरेर खाएको महिलाले शुद्ध त्यस्तो सजाय पायो भने त्यसले त ज्यान कैद, अब यो फर्केर नि कहिल्यै नआओस्।
हाम्रो लागि त ज्यानको बदला ज्यानकै होस् भन्ने चाहन्छौँ। ल
अनलाइन टिभीमा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। अहिले हामी चाहिँ यो काभ्रेमा घटेको, नमो बुद्धमा घटेको एउटा दुःखनीय घटना, हत्याकाण्ड, विशेष गरी एउटा चाहिँ नारीलाई चाहिँ आफ्नै जेठाजुले बन्चरोले हानेर हत्या गरिसकेपछि यो घटना यत्र तत्र सर्वत्र भइरहेको छ र यो घटनाको फलोअप स्वरूप चाहिँ अब यो घटना कसरी घट्यो, के घट्यो, उहाँहरूलाई अब छिमेकीहरूले के भन्नुहुन्छ यो घटना लिएर भन्ने कुराको चाहिँ अहिले हामीसँग दुईजना दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूको। जस्तो म दिदीबाट स्वागत गरेँ, अलिकति भनिदिनु न यो घटनाको बारेमा तपाईँले।
यो घटना त म आउँदाखेरि घटिसकेको थियो, यो घटना घटिसकेको थियो, त्यहाँ लास लडिरहेको थियो। त्यो लास हेरेर मेरो मनमा त कस्तो कस्तो लागेछ होइन। अनि त्यो मार्ने भनौँ न, त्यो मार्नेलाई त्यहाँदेखि त्यहाँ बसेको थियो, यहाँ काठ तेर्स्याएको थियो, त्यो काठमाथि बसिरहेको थुक्क भनेर भनी। अनि हे त्यहाँबाट किन मारेको हो त्यो त भनेर थुक्क भनेर भन्दाखेरि कसलाई थुक्क भन्या, कसलाई थुक्क भन्या, यही बन्चराले म तिमीलाई नि काटिदिन्छु, त्यस्तो त्यस्तो वचन आयो, त्यस्तो त्यस्तो भयो। अब बिचरा बालक छोराछोरी स्याहारेर होइन बसेर व्यवहार गरेर लिएर आएको थियो। अब त्यस्तो घटना घट्यो, अब हामीलाई पनि त्यो घटना घटेको देखेर अब भनौँ न डरले त्रास त्रास भइरहेको छ।
घटनाले त्यही घटना फेरि घट्छ कि जस्तो कता कता लागिरहेछ होइन। जस्तो म दिदीतिर आएँ, जस्तो कि दिदीले चाहिँ कसरी थाहा पाउनुभयो यहाँ यसरी घटना घट्यो भन्ने कुरा?
म त बिहान उठेर अब भनौँ न घरासी धन्दा त अब हामी बुहारी छोरी चेली भएपछि गर्नुपर्छ होइन। अनि त्यहीँ पानी थाप्न ओर्न लागिरहेको थिएँ। अनि नुहाइधुवाइ गरेर हाम्रो श्राद्धको दिन पनि थियो हिजो। अनि नुहाउनलाई नुहाइसकेर अनि मैले पानी थाप्दै थिएँ। अनि उहाँ आन्टी एक्कासी कराउनु भयो कि वा वा गरेर लौ न लौ न लौ न भनेर एकदम ठुलो ठुलो आवाज आयो। अनि मैले त एक्कासी मैले चाहिँ कस्तो सोचेँ भनेदेखि उहाँ हजुरआमा वृद्ध हुनुहुन्छ, उहाँ लड्नुभयो या के भयो घटना घट्यो न उहाँलाई चाहिँ केही भयो कि भन्नेपट्टि गयो कि मेरो है। अनि म दौडेर नुहाइसकेर कपडा एक सर मैले राम्रो लगाएको पनि थिएन, अनि लाएर म दौडेर आउँदाखेरि अनि लौ न नि यहाँ त्यो रञ्जना आन्टीको अनि त्यस्तो लासदेखि त्यहाँ लडिरहेकोदेखि मैले त्यो काट्या ओर्या मैले हेर्न सकिनँ नसकेको कुरो, कति काटेको थियो, के गरेको थियो, रगत बगिरहेको थियो, खोलो जस्तो भएर रगत गइरहेको थियो। लौ न नि उसलाई के गरेछ नि, कस्तो बदमास रहेछ भनेर म त्यति भनेर म दौडेर गएँ। अनि बुढोलाई भने, बुढो बुढो रञ्जनीलाई काटेछ, सुदर्शन अङ्कलले काटेछ, कसरी काटेछ, मैले त्यसै गरी भनेँ। तपाईँको त उसको शब्द नि मलाई आएन, उसले काटेछ यसरी रञ्जनीलाई, रञ्जनी त मरिसकेको छ भनेर मैले त्यस्तै गरी भनेँ। अनि त्यहाँबाट मेरो बुढो दौडेर आउनुभयो, अनि मेरो देवर नै आउनुभयो, अनि उताको परको अङ्कल पनि आउनुभयो। तिनैजना उनीहरू, त्यो अङ्कल चाहिँ अलिक पछि आउनुभयो, मेरो बुढो चाहिँ छिट्टै आउनुभयो, अनि देवर पनि सँगसँगै आउनुभयो। अनि मेरो बुढोले, म त्यहाँ थिएँ, उहाँ हुनुहुन्थ्यो, मेरो बुढो चाहिँ उहीसँग त्यो हत्यारासँगै, उसले बन्चहरू यसै गरी लिइराखेको थियो। अनि त्यहाँ तैँले के गरेको, थुक्क तैँले के गरेको यस्तो भनेर मेरो बुढोले बन्चहरू समाउनु जाँदाखेरि तँलाई पनि तँ होइन सर भनेर यस्तै गरी उजाएर उसले पनि आयो। अनिखेरि मलाई डर लाग्यो, बुढो यता आउनु यता आउनु भनेर मैले पनि भनेँ। अनि त्यति हो। अनि त्योभन्दा मैले हेर्न सकिनँ, म उता गएँ, मलाई थाहा। अनि त्योभन्दा पछाडि मलाई केही थाहा छैन,
जस्तो कि दिदीले होइन, दिदीले चाहिँ यहाँ आउनुभयो कि के कसो देख्नुभयो
म आउँदाखेरि त भनिहालेँ नि, लास त्यो घाँटी त अलिकति मात्र छिन्न बाँकी मात्र देखेँ होइन, रगतको त पखरी भएको थियो।
मैले त हेर्न। अनि त्योभन्दा
तल गोडा यस्तो, एउटा गोडा चाहिँ अलिकति खुम्च्या जस्तो, एउटा जुत्ता खुस्की थियो, उयो यही टुलमा चाहिँ यस्तो यो ढाड बसेको थियो, टाउको त्यो उसमा पेटीमा यस्तो भएर पसारिरहेको त्यस्तो देखेको।
भन्नाले हेर्दै डर लाग्दो थियो।
हेर्दै डर लाग्दो।
अनि हत्याराले के भनिरहेको थियो त्यति बेला?
हत्याराले त थुक्क भन्दा तिमीले कसलाई थुक्क भन्या, कसलाई थुक्क भन्या, म यही बन्चराले तिमीलाई पनि काटिदिन्छु, त्यहाँबाट यता नआऊ भनेर त्यहाँबाट उता जान नदिएको, उता जानै नदिएको, अनि यता आएको, उता हेर्नै नदिएको हामीलाई त,
उसकोपट्टि जानै उता छिर्नै दिएको थिएन, उसको शब्दै त्यही थियो।
भन्नाले यो एरियाभन्दा उता आउनै न,
उता आउनै नदिएको। हाम्रो घर यसै मामलामा तिमीहरूलाई बोल्न के खाँचो, बोल्नु पर्दैन, काटी त काटी, मेरै भाइ बुहारी काटी, कसैको बुढी काटिदिएछ भनेर हामीलाई त उल्टै धम्की दिइरहेको थियो।
जस्तो पहिला पनि उहाँले चाहिँ पहिला पनि बाबुआला आमालाई चाहिँ काट्ने खुकुरी लिएर लखटेको भन्ने कुरा पनि छ कि तपाईँहरूलाई कतिको जानकारी छ?
जानकारी छ, पहिला नि बाबुआमालाई खुकुरी लिएर काट्छु मार्छु भनेर लिएर आएर खुकुरी उयो शर्मिलाले खुकुरी खोसेर अनि शर्मिलाको यहाँ बुइकेला लगेर लुकाएको बाबुआमालाई र अनि बचाएको पहिला नि। अनि त्यतिखेर हिँडेपछि अहिले 9-10 वर्षमा आएको, भर्खर 20-25 दिन भयो। ए बुहारी मार्न भनेरै आएको रहेछ क्यारे,
भन्नाले अब भर्खर भर्खर आएको है उहाँ।
भर्खर 20-25 दिन भयो भनौँ न आएको।
जस्तो हिजो चाहिँ उहाँहरू समक्ष चाहिँ एउटा वाद विवाद पनि भइरहेको भन्ने सुनिन्छ होइन, जग्गाको विषयमा तपाईँहरूलाई कतिको थाहा छ?
थाहा छैन त्यो त हामीलाई, हामी उता छौँ है, उता छ हाम्रो घर, त्यो चाहिँ थाहा छैन।
त्यो चाहिँ हामीलाई थाहा छैन, हाम्रो घर अलिक परै थियौँ,
अब के भयो कसो भयो त्यो कुरामा हामीलाई केही थाहा छैन, वाद विवाद भएको केही थाहा छैन।
थाहा छैन।
त्यो नभएको कुरा हामीले गर्नु नि परेको छैन, हामीले सुन्या पनि छैन।
तर पहिला चाहिँ अलिअलि वाद विवाद हुन्थ्यो यो घरमा, ठासठुस होइन।
अलिअलि ठासो ठुस्स यही उ भइरहेको थियो,
अहिले त मिलेर बसिरहेका थिए बुढाबुढी, जेठाजु आएपछि चाहिँ अनि त्यहाँबाट यो घटना यस्तो भएको।
भन्नाले जस्तो कि तपाईँ जुन चाहिँ मृतक हुनुहुन्छ होइन, रञ्जनाजी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँहरूसँग कस्तो थियो घुलमिल, कस्तो व्यवहार
हजुर हजुर, राम्रो थियो,
राम्रो थियो, उसको व्यवहार राम्रो थियो। हामीलाई त खोइ त्यस्तो नराम्रो केही गरेको छैन, उसले राम्रै गरिरहेको थियो।
राम्रो थियो।
उसले बालकदेखि त्यो छोठाका थोक त गाउँठाउँमा अब भनौँ न हो कि नि, एउटै गाउँमा बसेपछि केही त हुन्छ नि, हुन्छ कि हुँदैन भन्नु न।
छोराछोरी सानो बच्चा हुर्काएर गरेको थियो,
अब त्यो अलिअलि त भएको थियो, हुन्थ्यो, त्यो हुन्थ्यो।
नत्र मिलनसारै थिए,
हामी उतिखेरै मिल्थ्यौँ, हामी मिल्थ्यौँ, काम खेतीपाती हामी मिलेरै गरिरहेको थियो। उसले सानो बच्चा त्यो 9-10 महिनाको बच्चादेखि उसैले हुर्काई बढाई त्यत्रो बनाएको, अहिले 10-11 वर्षको उसले बनाएर उसले सङ्घर्ष गरेरै गरेकी हो। मिलन साथै थियो हामीलाई चाहिँ,
जस्तो मिलनसारै हुनुहुन्थ्यो।
मिलनसारै।
जस्तो अब उहाँ जुन चाहिँ हत्या गर्ने हुनुहुन्छ सुदर्शनजी होइन, उहाँ चाहिँ कस्तो आइसकेपछि कस्तो व्यवहार देखाउनु भएको थियो तपाईँहरू?
हजुर, आइसकेपछि नि रुखो रुखो स्वर, काट्छु मार्छु चाहिँ भनिरहने रहेछ के पहिलेदेखि भनेर त्यो धम्काइरहेको रहेछ।
त्यो बुहारीलाई म काट्छु, म मार्छु
विदेशमै हुँदैखेरि नि अब त्यहाँ घर बनायो, अब त्यो घरभित्र मट्टीतेल खनाइदिएर आगो लगाइदिन्छु, तिनीहरूलाई मार्छु, तिनीहरूका परिवारलाई चाहिँ भनिरहेको रहेछ।
भन्नाले पहिल्यैदेखि नै उसको मार्ने प्लान नै थियो। केही समय अगाडि चाहिँ उहाँ चाहिँ के हो 5 तारतिर पनि बसेको जस्तो कुरा पनि थियो,
खोइ कहाँ कहाँ हो, 9-10 वर्षपछि भर्खर आएको।
भर्खरै आएको यहाँ आएको। तपाईँहरूसँग चाहिँ व्यवहार कस्तो देखाउनुहुन्थ्यो?
हामीसित त त्यस्तो व्यवहार पनि थिएन, यसो बोल्दाखेरि चाहिँ रुखो स्वभाव थियो।
रुखो स्वभाव थियो।
त्यति घुलमिल नै हामी भएको छैन कि अब हामी अब 12-13 वर्षपछि आए ऊ, अनि आएपछि अब म तिजभन्दा अगाडि गएँ, उता काठमाडौँतिर गएँ।
घुलमिल गरेकै छैन, नगरेको कुरो।
म 15, 18, 19 दिनको दिन आएँ। 19 दिनको 4 दिन आएको, 4 दिनको दिन यो घटना घट्यो हिजो। मलाई त्यति थाहा नै भएन अहिलेको पालि चाहिँ। अब पहिला पहिला त खोइ त्यति
तपाईँहरूको घर पनि नजिकै छ यहाँबाट होइन? यो घटनाले गर्दाखेरि तपाईँहरू त्रसित पनि हुनुहुन्छ र
हजुर।
हामीलाई त साह्रै डर त्रास भएछ। हेर्नु अब हाम्रो मेरै श्रीमानलाई त्यस्तो दाबी गरेको छ, उसलाई गरेको छ, अर्को अङ्कललाई गरेको छ, यहाँ अङ्कललाई सबैलाई गरिरहेको छ।
ऊ त्यहाँ यहाँ बसन्त अङ्कल भन्दै हुनुहुन्थ्यो, बसन्त अङ्कल हुनुहुन्थ्यो, किन मारिस् अर्काको बुढी, त अर्काको बुढीलाई किन बन्चराले हानिस् भन्दा तेरो बुढीलाई काटिदिएको छ, तेरो बुढीलाई काटिदिएको छ, तँ चुप्प लाग, हाम्रो घरको मामलामा त किन बोल्छस्, तैँलाई नि काटिदिन्छु भनेर त्यहाँबाट उता जानै दिएको होइन।
त्यस्तो
त्यहाँ जति पनि अनि त्यो जुन बञ्चरो थियो त्यो चाहिँ पुलिस आएपछि मात्र खोज्यो,
कति डर थिएन।
मैले त त्यो पनि हेर्न सकिनँ।
बन्चरो पुलिस आएपछि बन्चरो हाम्रो दाईहरूले अब यहाँ दाजुभाइहरूले खोज्न खोज्दाखेरि नि यो बन्चरो म पुलिस आएपछि दिन्छु, पुलिस नआइकन यो बन्चरो दिन्न भनेर बन्चरो यसरी समातेर राखिरहेको।
मैले उसले लिइराखेको थियो अनि त्यहाँबाट त्यो
सहर्ष स्वीकार गरेर जानुभएको छ होइन? जस्तो अब उहाँ जेल पनि जानुभएको छ होइन, पुलिस त्यो चौकी पनि जानुभयो। अब के भन्न चाहनुहुन्छ तपाईँहरूले चाहिँ यो घटनालाई लिएर चाहिँ कस्तो कस्तो सजाय होस् भन्न माग्नुहुन्छ तपाईँको?
अब यस्तो निर्दोष महिला, अब हामी पनि महिला नै हौँ होइन, महिलाले त्यस्तो निर्दोष महिला आफूले गरेर खाएको महिलाले शुद्ध त्यस्तो सजाय पायो भने त्यसले त ज्यान कैद, अब यो फर्केर नि कहिल्यै नआओस्,
हाम्रो लागि त ज्यानको बदला ज्यानकै होस् भन्ने चाहन्छौँ। ल
त्यस्तो होस्, फर्केर यहाँ नआओस्।
भन्नाले तपाईँहरू पनि फर्केरै नहोस्
अब फर्केर आएपछि मैलाई काट्ला होइन, अब अरू दागा धरिरहेछ यहाँ छिमेक सबैलाई काट्ला, त्यस्तो छ,
उसले दाबी धरिरहेको छ हामी सबैजनालाई
भन्नाले तपाईँहरूले चाहिँ यो चाहनुहुन्छ कि फर्केरै नहोस्, अब जन्म कैदको सजाय चाहनुहुन्छ।
फर्केर नआओस्, जन्म कैद सजाय होस् र त्यो सानो नाबालक उसको छोराले न्याय पाओस्,
टुराको लागि त्यसले न्याय पाओस्, हाम्रो लागि त्यही हो।
त्यति हो।
हस् त दिदीहरू, तपाईँहरूले समय दिनुभयो होइन, अब यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।